सँग जान्छु नि।
होमवर्क गरिसक्यौ त छोरी?
अँ, गरिसकेँ, हेर्नु त।
ए, होमवर्क त गरिसक्यौ, तर जहिले नि आमाकोमा सुत्न जान्छौ, आज हामीसँगै सुतौँ न।
तपाईँले कहिले पनि कथै सुनाउनुहुन्न नि त।
त्यसो भने जाऊ, बाबालाई सोधेर जाऊ।
बाबा बाबा, म हजुरआमासँग जान्छु नि।
होमवर्क गरिसक्यौ त छोरी?
अँ, गरिसकेँ।
ए नभए त्यसो भए जाउ न त।
हजुरआमा हजुरआमा, म तपाईँसँग सुत्न कथा सुनाएँ नि।
यहाँ बस, कति कथा सुनाउनु, होमवर्क गरिसकिस् आज?
अँ, म गरिसकिहालेको।
ए, अनि तँलाई कति धेरै कथा सुनाउनु?
आज सुनाउनु न।
आज के को बारेमा सुनाउनु लु भन।
होइन हजुरआमा, म स्कुलदेखि आउँदा यति ठुलो सर्प देखेको।
ए, अनि तँलाई केही पनि भएन?
अँ, मलाई केही भएन, तर डर लाग्यो। मसँग आउने कोही पनि साथी थिएन।
ए, मलाई यो सर्पा भन्दाखेरि नि एउटा कुरा याद आयो। मलाई पहिला महिनावारी हुँदाखेरि मलाई घर परिवारकोले बाहिर गोठमा राखिदिएका थिए, अनि त्यहाँ मैले सर्पा देखेर म आत्तिएर भागेको नि।
अनि महिनावारी भनेको चाहिँ के हो त हजुरआमा?
महिनावारी भनेको महिनामा एकपटक महिलाको योनिबाट प्राकृतिक रूपमा आउने रगत नै महिनावारी हो नि।
अनि अहिलेसम्म मलाई भएको छैन त।
तिमी त अहिले सानै छौ, भर्खर 2 क्लासमा पढ्दैछौ नि त, त्यही भएर तिमीलाई हुँदैन। जब तिमी कक्षा उमेर बढ्दैछ, तिम्रो कक्षा बढ्दै जान्छ, त्यतिखेर तिमीलाई हुन्छ। जब तिमी 10 देखि 15 वर्षसम्म पुग्छ त्यतिखेर तिमीलाई महिनावारी हुन्छ। ए, यो त सुतिछ अब कथा भन्दा भन्दै, अब म पनि सुत्नु पर्यो। आइयाइयाइ, अझैसम्म यो बुहारी त उठेकै रहेन रहेछ, होइन? केही ढिलो उठे के हो न? ए बुहारी, बुहारी, होइन अझैसम्म उठ्दिन त, यो त डाँडामा घाम आइसक्यो। ए बुहारी,
हजुर आमा।
होइन अझैसम्म किन नउठेको? उठ।
अब उठिहाल्यो नि, कति कराउनु भएको।
तल घरको साइलीले त, साइलीको बुहारीले 2 डोको घाँस बोकेर आइसक्यो है, डाँडामा घाम झुल्किसक्यो। जा चिया पकाएर लिएर आइज।
हुन्छ आमा। ए आमा चिया।
ल ल ल्याइस्, भाग्यमानी भइस्।
लौ छोरी चिया।
अझैसम्म अनि छोरा उठेको छैन?
उठ्या छैन।
जा त त्यसलाई उठाएर लिएर आइज।
हुन्छ आमा। ए युनिसाको बा, ए युनिसाको बा,
के भयो भन?
तल आमा मुनिबाट कराए कराए हुनुहुन्छ, छिटो उठेर आउनु।
होइन, काम पनि छैन, आम्दानी पनि छैन, खेतीपाती पनि छैन, किन उठिरहनु हौ यति छिटै?
होइन छिटो उठ न, बिहानभरि सुतेर तँलाई पैसा आउँछ।
ए ल ल आमा आएँ।
चिया खाएर छिटो आइज यहाँ।
हुन्छ आमा।
चिया।
कति संस्कारी मैले बुहारी पाएको छु है। होइन छोरा, तैँले अहिले होइन त भिसा पेसेको, अझै आएन तेरो भिसा?
होइन आमा, अब भरेतिर फोन गरेर सोध्छु नि मेन पावरको सरलाई।
ए अलिक छिटै सोधे।
हुन्छ आमा।
तपाईसँगैको साथी सरगमको बा पासपोर्ट आइवरी पनि गइसक्नुभयो, तपाईँको त कहिले आउँछ?
विदेश जानु त्यत्तिकै सजिलो छ?
अनि भिसा पेसेर मालिकलाई सोध्नु पर्दैन र?
अब सोधिहाल्छु नि आमा।
अलिक छिटै सोधेर अलिक छिटै जाने प्रयास गर।
हुन्छ आमा।
ल बुहारी, अब तिमी पनि घाँसतिर जाऊ, म पनि अब भित्र भान्सातिर जान्छु। नानीलाई अहिले स्कुल जान ढिलो हुन्छ। ल ल, खै ल्याउ गिलासहरू, म लगेर जान्छु।
हुन्छ।
हेलो, नमस्कार मेन पावरको सर। मेरो भिसा अस्ति मैले पेसेको भिसा आयो कि आएन? ए आएछ। अनि कति तारिकको भिसा छ त? ए 25 तारिकको छ। हुन्छ, म छिटै लिन आउँछु। बरु लिन आउनु कि उड्ने गरी आउनु त? ए हुन्छ, म ब्याग लिएर उड्ने गरी नै आउँछु। ए हुन्छ, धन्यवाद।
अनि अझैसम्म हाम्रो बुहारी त आउँदैन त, कहाँ गइसे?
कति साह्रो गर्मी हौ आज।
ए बुहारी आइपुगिस्?
आए।
जा बस्तुलाई घाँस हालिदिइराखेर आइज त। ल बहिनी पानी खाऊ, थाकेर आएकी छौ होला।
हुन्छ। जानुभयो नि?
अघि त्यतिर मोबाइल खेलाउँदै थियो, उता कोठातिर मोबाइल खेलाउँदै होला नि। छोरा
हजुर आमा।
यहाँ बस। कहाँ गएको थिइस् अहिलेसम्म?
म गाउँ घुमेर आएको आमा।
अनि भिसाको कुरा गरिस्?
गरेको।
ए अनि कहिले जाने छ त?
25 तारिकमा उड्नुपर्छ अरे आमा।
ए अनि पैसा चाहिँ?
अब
पैसा त को कुरा नगर्नु न, मेरो पनि गहना छ, मेरो गहनाको धितो राखेर भए पनि विदेश पठाऊँ न।
हुन त हो, आफ्नै परिवारको लागि त हो नि त्यस्तो गर्ने त
भइहाल्छ नि आमा, अब त्यसो गरेर भए पनि अलिअलि पैसाको जो गर्नु परिहाल्यो नि।
हो। अब भोलितिर गएर गहनाहरू राखेर आउनु पर्ने बेला भएछ।
हुन्छ आमा।
ल ल, राम्ररी गएस्, परिवारलाई सम्झिनु, छिट्टै घर फर्केर आउनु।
घरिघरि फोन गर्नु।
धेरै लाग्यो हामीले विदेश पठायो भनेर नसम्झिनु त्यस्तो दुःख।
अनि छोरी कता गइन् त खोइ?
कोठामा रुँदै होला। छोरी,
बाबा, तपाईँले हामीलाई किन छोडेर जानुभएको?
छोरी, तिम्रै भविष्यको लागि म विदेश जाँदैछु, राम्रोसँग पढ्नु, मम्मीलाई धेर पिर नगर्नु, यो स्कुलमा बिस्कुट किनी खानु।
हुन्छ बाबा।
भाग्यमानी भइस्।
लु आमा, म गएँ है।
ला छोरा, तँलाई बाटो फल्छ, राम्ररी गएस् है।
हुन्छ आमा, हुन्छ आमा, म गएँ।
अनि बुहारी छोराले फोन गर्छ कि गर्दैन अचेल?
अस्तिको दिन त कुरा भएको थियो, काममा व्यस्त हुनुहुन्छ अरे।
ए
ऊ छोराको फोन पनि आइसकेछ।
ए उठाउ उठाउ।
हेलो,
हेलो,
के गर्दै हुनुहुन्छ?
म त ठिकै छु, बरु घरमा चाहिँ कस्तो छ?
ठिकै छ हामी सबैलाई।
अनि
अनि तपाईँ त 7 वर्ष भइसक्यो गएको पनि, गाउँ कहिले आउने हो?
अब यो महिनाको अन्तिमतिर मेरो छुट्टी छ, त्यसपछि आउँछु नि घर।
ल ल, छिट्टै छुट्टी मिलाएर आउनु है।
हुन्छ। मेरी छोरी चाहिँ कति कक्षामा पढ्छ त?
अहिले त 8मा।
ए, मेरी छोरी पनि 8मा पढ्ने भइसकी।
हामीलाई सबैलाई राम्रो राम्रो कुरा सिकाउँछ।
ए
अनि छोरीले ल्यापटप भन्दै थियो, बाबालाई माग्देऊ है भन्दै हुनुहुन्थ्यो।
ए ठिक छ, म आउँदाखेरि ल्याइदिन्छु नि त।
ल ल हुन्छ।
मैले फेरि त यो
ल, तिमीलाई त महिनावारी भएको हो नि,
अब के हुन्छ होला?
डराउनु पर्दैन। मलाई तिम्रो हजुरआमालाई पनि यस्तै भएको। यो बेला त हामीले राम्रो राम्रो खानेकुरा खानुपर्छ, धेर भारी बोक्नु हुँदैन। तिमीलाई म सहयोग गरिहाल्छु नि, यहाँ बस।
होइन, म यहाँ के सुन्दैछु, के भयो अरे?
हेर न, नातिनीलाई त महिनावारी भएको रहेछ।
अब उसलाई त छाउगोठमा लानुपर्ने बेला भएछ, लु लगौँ।
लानु हुँदैन, पहिलेको जस्तो जमाना छैन अहिले।
धेरै कुरा नगर है, यसलाई लानुपर्छ अब अरूको घर, नत्र कुल बिग्रिन्छ, थाहा छैन तँलाई?
पहिलेको जमाना जस्तो छैन। हेर्नु आमा, उसलाई त अहिले त यस्तो बेलामा त हामीले मिठो मिठो खानेकुरा दिनुपर्छ, पोसिलो खानेकुरा दिनुपर्छ, झोलिलो खानेकुरा दिनुपर्छ।
धेरै थुतुनो नबजा, अहिले म छोरालाई भन्छु, यसले त कुल बिग्रिन्छ यस्तो गर्यो भने, यसलाई अरूको घर लानुपर्छ, छाउगोठमा लानुपर्छ, थाहा छैन?
लानु हुँदैन हौ, लानु हुँदैन। म त मेरो छोरीलाई त मेरै घरमा राख्छु।
धेरै अजिर नगरे, अहिले म छोरालाई बोलाइदिन्छु। ए छोरा,
हजुर आमा, के भयो?
तेरो बुढीले त मैले भनेको के भन्दैन, तेरो छोरीलाई महिनावारी भएको छ, अर्को घर गोठमा लानुपर्छ भनेको टेर्दै टेर्दिनँ।
पहिलेको जस्तो जमाना छैन नि त अहिले, भनेको मान्नै हुन्न क्या आमा त।
होइन कहाँ? होइन आमा, घरमै राख्नुपर्छ छोरीलाई।
धेरै त धेरै कारण नगर है, तेरो बुढीको पट्टि नलाग, थपक्क यसलाई लगेर हिँड गोठतिर।
होइन आमा, म यत्रो विदेश घुमेँ, यस्तो त मैले त कहीँ देखाएको छुइनँ त।
धेरै नकारा।
अब स्वास्थ्यकर्मीलाई बोलाएर नै बुझ्नुपर्छ।
ल ल हेरौँला।
हेलो, नमस्कार स्वास्थ्यकर्मीज्यू। म यो माङदेवा बेसीको युनिसाको बाबा बोलेको। हजुर, यहाँ मेरो छोरीलाई चाहिँ महिनावारी भएछ, अनि यहाँ हाम्रो आमाले चाहिँ यो महिनावारीको बारेमा नबुझेर झगडा गरिरहनु भएको छ, त्यसको बारेमा बुझाइदिन हाम्रो घरमा आइदिनुहोस् न। ए हुन्छ, छिटै आइदिनु होला है। हुन्छ, धन्यवाद।
नमस्कार, बस्नुहोस् न सिस्टर।
नमस्कार।
यहाँ के को गन्थन मन्थन हुँदैछ?
हेर्नुहोस् न, मेरो छोरीलाई महिनावारी भएको थियो, आमाले भन्नुहुन्छ छाउगोठमा लाने, सम्झाइदिनु न हाम्रो आमालाई।
यसलाई कतिचोटि मैले सम्झाइसकेँ, घरमा राख्नु हुँदैन, छाउगोठमा लानुपर्छ, कुल बिग्रिन्छ भनेर।
महिनावारी भनेको त आमा सामान्य कुरा हो नि।
यो त सबैलाई थाहा छ त।
अनि थाहा हुँदा हुँदै तपाईँले छाउगोठतिर किन लान खोज्नु भएको?
पहिला पहिला हाम्रो चलनमा पनि यस्तै थियो के।
पहिलाको चलन होइन नि आमा, अहिले त धेरै सुधार आइसकेको
त्यो त हामीलाई पनि थाहा छ त, किन सिकाउनु त्यो त।
अहिले त उसलाई पोसिलो खानेकुरा, झोलिलो खानेकुराको पो आवश्यक छ त आमा।
त्यो त सबैले गर्छन्।
अनि तपाईँलाई पहिला छाउगोठमा लाँदाखेरि तपाईँलाई दुःख भएको थियो कि थिएन?
थियो।
तपाईँको नातिनीलाई पनि छाउगोठतिर लाने त?
अनि त्यो त सबैले गर्छन्, समाजले के भन्छन् अनि हामीलाई?
त्यहाँ तपाईँको नातिनीलाई त्यहाँ छाउगोठमा लाँदा सर्पले ठुङ्नु सक्छ, भुसुना आउन सक्छ, लामखुट्टेले टोक्न सक्छ।
त्यो त सब सधैँ आइरहन्छ, त्यो सर्पको त सिजनै हो।
तपाईँलाई
त्यसो हुँदा उसलाई पनि गाह्रो हुन सक्छ नि त।
हो त्यो त।
हजुरलाई पनि पहिला छाउगोठमा राख्दा कतिको गाह्रो हुन्थ्यो नि हजुरआमा?
त्यो त सबैलाई थाहा छ, किन मलाई घरिघरि तिमीहरूले सम्झाइरहन्छौ?
अनि तपाईँको नातिनीलाई पनि त्यस्तै हुनु दिने?
त्यो त अनि समाजले कति कुरा काट्छन् काट्छन्।
समाजको कुरा नसुन्नु न त। अनि
अब समाजको पनि सहयोगै चाहिन्छ हामीलाई जहिले।
तपाईँ जस्तो बुद्धिजीवी मान्छेले यस्तो कुरा बोल्ने हो त? तपाईँले त यस्तो कुरीतिलाई त हटाउनु पो पर्छ त हजुरआमा।
यो त ठिकै हो न त।
अनि यस्तो बेलामा महिनावारी भएको बेलामा त तपाईँको नातिनीलाई घरमै राखेर उसको स्वास्थ्यमा त ख्याल पो गर्नुपर्छ त हजुरआमा।
त्यो त ठिकै हो न त, तर समाजमा यस्तै नीति नियम छ त।
नीति नियमको कुरा नगर्नु न हजुरआमा। अरूको त कुल बिग्रेर बिग्रेर तपाईँको त बिग्रे पनि हजुरकै नातिनी त हो नि।
अनि मेरै त नातिनी हो नि यो त, के गर्नु र?
हजुरको नातिनीको लागि यति पनि गर्नुहुन्न त हजुरले?
नत्र आजदेखि भने म नातिनीलाई घरमै राखेर स्याहार सुसार गर्ने गर्छु।
हुन्छ, तपाईँले यति कुरा बुझिदिनु भएकोमा तपाईँलाई धन्यवाद छ हजुरआमा।
मलाई पनि यसरी बुढो भएको बेलामा तिमीहरूले बुद्धि दिएकोमा धेरै धेरै धन्यवाद छ।
हुन्छ हजुरआमा।
हुन्छ।
तिमीलाई गाह्रै हुन्छ भने बाबा मम्मीलाई भन, बाबा मम्मीले हामीलाई, तपाईँहरूले हामीलाई भन्नु। तिमीलाई स्कुलमा आइरन चक्कीहरू त दिनु भइराखेकै छ होला, अहिले त झन् निःशुल्क प्याडहरू आइराखेको छ। तिमीले गाह्रै भयो भने पनि मिसहरूलाई भन्न सक्छौ नि।
अँ, मलाई आइरन चक्की त दिइरहनु भएको छ। अनि
खाइराखेका छौ भने तिमीलाई साह्रै गाह्रो हुन्छ भने एउटा प्याड ल्याइदिएको छु, त्यहाँदेखि भोलिदेखि स्कुल विद्यालय जाँदाखेरि मिसहरूसँग पनि माग्न सक्छौ नि।
हुन्छ सिस्टर।
हजुरआमा, अघि तपाईँले कुलको कुरा गर्दै हुनुहुन्थ्यो, तर हाम्रोमा त हाम्रो पनि दिदीबहिनी छन्, उनीहरूलाई महिनावारी हुँदा हामी आफ्नो एकै भान्सामा खान्छौँ, हाम्रो त केही कुल बिग्रिँदैन त हजुरआमा।
त्यो त हो।
हजुरआमा, सरले भने जस्तै उहाँको दिदीबहिनीलाई पनि महिनावारी भएकै हो, मलाई पनि महिनावारी भएकै हो, तर हाम्रो त परिवारमा एकै परिवारमा भान्सा मिल्छ नि, उनलाई त किन अरूको छाउगोठतिर लाने?
हुन त हो, मैले पनि समाजमा देखेको छु, कसै कसैको घरमा सँगै राखेर भान्सा गर्छन्, कसैको कुल बिग्रिँदैन त। हुन त।
हो नि हजुरआमा, हाम्रो पनि हामी एकै भान्सामा खाँदा त हाम्रो कुल बिग्रेको छैन नि। अरूले भन्छन् मात्र के त्यो कुल बिग्रिन्छ भन्छ मात्र, तर अहिलेसम्म हामीले खाइराखेको छौँ, बसिराखेको छौँ, हाम्रो त कुल बिग्रेको छैन नि।
त्यो अहिलेसम्म मैले सोचेको त त्यो त भनाइ मात्रै रहेछ।
अबदेखि उसलाई अर्को छाउगोठ घर पठाउने सल्लाह नगर्नु हजुरआमा, अब उसलाई त आफूसँगै पो राख्ने हो त।
हुन त हो रहेछ। अबदेखि म पनि नातिनीलाई मैसँग राख्ने प्रयास गर्छु र उसलाई सधैँ म मैसँग राख्ने गर्छु, अरूलाई पनि सम्झाउने गर्छु, अरूलाई पनि अरूको छोराछोरीलाई पनि सधैँ अब यस्तो गर्नु हुँदैन भनेर सम्झाउँछु।
हजुरआमा, तपाईँको नातिनीको ख्याल गर्नु अनि दाजु भाउजू तपाईँले तपाईँको छोरीको ख्याल राख्नुहोला।
हुन्छ।
केही साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो भने स्वास्थ्य कर्मीलाई फोन गर्नु होला, हुन्छ?
हुन्छ।
हुन्छ, नमस्कार। हामी पनि अब गएको।
हुन्छ। तातो पानी खाऊ।
शैली काकी, ए शैली काकी, के गर्दै हुनुहुन्छ?
है, यहाँ नातिनीलाई तातो पानी दिएको नि,
के भयो र?
उसलाई महिनावारी भएको थियो अनि त्यही भएर।
छिछि, यस्तो बेला त गोठमा लानुपर्छ नि।
यो त होइन रहेछ, अब हामीले अहिलेसम्म गरेको कुरी त खराब रहेछ। त्यसैले अबदेखि त सबैको छोरीलाई अब यस्तो हुँदाखेरि त हामीले त घरमै राख्नुपर्ने रहेछ नि हौ।
ए, अबदेखि म पनि अरूलाई पनि सम्झाउँछु र मेरो छोरीलाई पनि घरमै राख्छु।
ल ल, अरू सबैलाई सम्झाइदेऊ है।
हुन्छ, गएँ है काकी।
ल ल, जाऊ जानु नातिनी भित्र।
ठिक छ दाइ।